म हुर्केको मण्डलीमा एकजना दिदी हुनुहुन्थ्यो, एकदम धनी दिदी। उहाँको घरको भाडा नै 1 लाख जति उठ्थ्यो होला। तर उहाँको एक वर्षको दशांश नि 125 रुपियाँ, 125 रुपियाँ। एन्डी आल्कोनले एउटा किताब लेखेका छन्, त्यो मलाई साह्रो मन त्यो किताब चाहिँ। जुन व्यक्तिले मण्डलीमा दशांश दिँदैन नि, त्यो व्यक्तिले 99% त्यो मण्डली छोड्ने चान्सेस हुन्छ भन्छ। किनकि त्यो मण्डली परमेश्वरबाट पठाइएको मण्डली हो भन्ने कुरो उसले विश्वासै गर्दैन। यसका प्रियहरू, तपाईँ यो मण्डलीको सदस्य हुनुहुन्छ भने, यो मण्डलीमा तपाईँ यो मण्डलीको घर परिवारको एउटा सदस्य हुनुहुन्छ भने, यो मण्डलीमा तपाईँले दिनुपर्ने दशांश महत्त्वपूर्ण कुरा छ। यसकारण मैले तपाईँलाई दशांश दिनुपर्छ भने चाहिँ अब यो नयाँ करारमा त्योभन्दा हामी ज्यादा दिन सक्छौँ मन प्रभुको राज्यको लागि। तर दशांश एउटा is a good beginning, एउटा सुरुवातको स्थान हो जहाँबाट तपाईँले दिन सुरु गर्न सक्नुहुन्छ। धेरैजनाले यो दशांश दिने विषयमा थुप्रै भिडियोहरू बनाएको छ, अनि दशांश त मण्डलीले दिनु पर्दैन भनेर भिडियो हाल्नेहरू पनि छन्। हामी नेक्स्ट पद स्लाइडमा हामी पढ्नेछौँ। म यो पद तपाईँलाई बुझाउन चाहन्छु। अनि तपाईँले हेर्नुहोस्, धिक्कार तिमीहरू शास्त्री र फरिसीहरू, ढोङ्गीहरू, तिमीहरू पुदिना सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला कुराहरू विषयहरू अर्थात् न्याय, दया र विश्वासको कुरालाई अवहेलना गरेका छौ। तिमीले दशांश दिने काम गर्नुपर्ने थियो। तपाईँ देख्नुभयो, तिमीले दशांश दिने काम गर्नुपर्ने थियो भनेर यीशुले भन्नु भएन हजुर। अनि साथसाथै ती गहकिला विषयहरू के थिए? गहकिला विषय न्याय, दया र विश्वासको कुराहरू। के को विषयमा कुरा गरेको न्याय र दया? विशेष गरी यहुदीहरूले चाहिँ विधवाहरूलाई हेर्नुपर्ने थियो। विधवाहरूलाई जसको श्रीमान मरिसकेका थिए, ती विधवाहरूलाई तिनीहरूले देखभाल गर्नुपर्ने थियो। दोस्रो कुरा टुरा टुरीलाई हेर्नुपर्ने थियो। तपाईँले व्यवस्था पढ्नु, त्यहाँ लेखेको छ, तिमीले जब खेती काट्नेछौ तिमीले त्यो आलीको किनारासम्म नकाट्नु। इजरायलीले खेतीपाती कटनी गर्थ्यो नि हार्भेस्ट टाइममा चाहिँ गहुँ काट्दा तिनीहरूले आलीको नजिक चाहिँ गहुँ छोड्नु पर्थ्यो। यसो रुथको पुस्तक तपाईँलाई शिलावाला खोजेको थाहा होला, किन रुथ शिलावाला खोज्न गइन्? त्यो आलीको किनारसम्म काट्दैन थियो यहुदीले, त्यो आलीको छेउछेउको भाग चाहिँ गरिबहरूको लागि छोड्नु पर्ने थियो। दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो बेला यहुदीहरूले ती गरिबहरूलाई बिर्सेका थिए। यसकारण प्रभु येशूले भन्नु खोजेको थियो, तिमीले टुरा टुरीलाई हेर्ने कुरा नछोड्नु, त्यो कन्टिन्यू हेर्नु, गरिबहरूलाई हेर्नु, तिमीले वास्ता गर्नु, विधवाहरूलाई हेर्नु, टुरा टुरीलाई हेर्नु, त्यो कुरा तिमीले गर्नु, त्यसलाई तिमीले अवहेलना गरेका छौ, त्यसलाई कन्टिन्यू गर्नु भनेको। अब धेरैजना यसो भन्छ, प्रभु येशू ख्रीष्टले त्यत्रो पैसाको विषयमा बोल्नु भएछ, दशांश दिनु भनेर किन बोल्नु भएन? अब यहाँ एउटा कुरा हामी देखिहाल्यौँ होइन, येशूले किन दशांशको बारेमा यति लामो शिक्षा दिनु भएन भनेर धेरैले भन्ने गर्छन्। म तपाईँलाई यसको कारण बताउँछु। किनकि त्यो बेलाका जुन बेला येशू यस धरतीमा उहाँ शरीरमा प्यालेस्टाइनको भूमिमा उहाँ हिँड्नुभयो, त्यो बेला दशांश ठुलो इस्यु समस्या थिएन। त्यसको कारण के हो, प्रमाण के हो? हेर्नुहोस् त, त्यहाँ दशांश के को दिन्थ्यो यहुदीले? हेर्नुहोस् त, तिमीहरू पुदिना, हजुर कोही छ यहाँ पुदिनाको दशांश दिने? सुप र जिराको दशांश। तपाईँहरूमध्ये कोही हुनुहुन्छ यहाँ जिराको दशांश दिनुभएको छ तपाईँले? कसले ल्याउँछ? जिरा कहाँ हुन्छ भन्नुहोस् त? पुदिना सुप कहाँ हुन्छ भन्नुहोस् त? किचनमा यत्रो सानो डब्बामा हुन्छ। कोही छ यहाँ तपाईँले 100 किलो जिरा ल्याएर घरमा राख्नु भएको छ? कोही छ नेपाली दोकानमा गएर 3 किलो जिरा देऊ न हौ भन्ने? कसैले किन्दैन जिरा 3 किलो चाहिँ, बुझ्नुभयो? जिरा चाहिँ सानो डब्बामा हुन्छ, त्यो पनि किचनको सानो, सबैभन्दा सानो डब्बामा हुन्छ। देख्नुभयो, यहुदीहरूले जिराको पनि दशांश दिन्थे भनेर लेखेको छ, पुदिना र सुपको पनि दशांश दिन्थे। यति साना साना कुराहरूमा पनि दशांश दिने मान्छेलाई दशांश देऊ देऊ भन्नुपर्ने जरुरी छ र हजुर? छैन नि। यति साना कुराहरू पनि तिनले छोडेका थिएनन्। परमेश्वरलाई धन्यवाद होस्। र म पनि हाम्रो चर्चमा यही कुरा विश्वास गर्छु, हामीले मण्डलीलाई दशांश दिनुपर्छ अनि यो असल सुरुवात हो। तर हामीले जब दशांश ल्याउँछौँ, यो प्रभु तपाईँलाई प्रेम हो भनेर है। माकेडोनियाको चर्चको पावलले उदाहरण दिएका छन्। तिनले आफ्नो गरिबीबाट पनि, घोर गरिबीबाट र आफ्नो अभावबाट तिनले प्रशस्त गरिदिए र प्रभुको राज्यको लागि, आफ्नो मण्डलीको लागि तपाईँले दिइ नै राख्नुहोस्। मण्डलीमा दशांश दिने कुराहरू कहिले नछुटोस् अनि यो प्रभुलाई प्रेम गरेको कारणले दिन पर्दछ। अनि हाम्रो मण्डलीलाई यो कुरा सिकाउनु पर्दछ प्रियहरू। अघि मैले भने, जब हामी दिन्छौँ यो कुराले प्रमाण गर्छ हामी परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वर हाम्रो पहिलो स्थान हुनुहुन्छ। हाम्रो नानीलाई सिकाउनु पर्दछ। र मेरो आमा बुवालाई मेरो सल्लाह चाहिँ यो छ कि आमा बुवाहरू, नानीलाई, तपाईँको नानी चाहिँ 7-8 वर्षभन्दा माथि पुगिसकेछ भने चाहिँ दशांश दिनु कुरा हामीले सिकाउँदै लानुपर्छ हाम्रो नानीहरूलाई, किनकि त्यो नानीले बुझ्दै जान्छ। यसमा मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो छोरालाई चाहिँ जब ऊ ठुलो हुँदै गयो, 8-9 वर्ष पुगेपछि उसलाई जुन पकेट मनी दिन्थेँ त्यो पकेट मनीबाट उसले दशांश छुट्याउनु पर्थ्यो। अनि म उसको दशांश दियो कि दिएन म चेक गर्थेँ। उसले लेख्नु पर्थ्यो खामको बाहिर, यो चाहिँ मेरो दशांश, उसको नाम उसले लेख्थ्यो। मैले सानोदेखि नानीलाई सिकाएको कुरा हो, किनकि मेरो नानीले यो कुरा सानैबाट सिक्नुपर्छ। म यहाँलाई हौसला दिन चाहन्छु, तपाईँको नानीलाई सिकाउनुहोस् प्रियहरू, दशांश दिनको लागि अलग अलग सिकाउनुहोस्। ठुलो भएर बिर्सँदैन उसले, अनि उसलाई कति दिने हो उसले आफैले दिन्छ प्रभुको राज्यको लागि। अनि यो चाहिँ प्रेम साथ दिने कुरा भनेर सिकाउनुहोस्। हाम्रो नानीहरूले प्रभुको राज्यको लागि दिइराख्नेछन्।